नमस्कार, नेपाल समय समाचारमा स्वागत छ। म धीरज बस्नेत। सुरु गरौं प्रमुख खबरका शीर्षकहरूबाट। 24 घण्टे स्पष्टीकरण सोधेको भोलिपल्टै माधव नेपाल पक्षलाई आममाफि दिने एमाले अध्यक्ष ओलीको घोषणा। अब अपमान सहेर नबस्ने नेता नेपालको भनाई। नेपाली कांग्रेसले पार्टीको औपचारिक बैठक प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा नगर्ने, भोलिको पदाधिकारी बैठक देउबाको निजी निवास बुढानीलकण्ठमा डाकियो। राष्ट्र बैंक सहित 15वटा बैंकको सिस्टम ह्याक गरेर पैसा चोर्ने ह्याकरहरूको धम्की। राष्ट्र बैंकले थाल्यो अनुसन्धान, नअतालिन बैंकहरूलाई ढाडस। निषेध आदेश खुकुलो भएपछि कोरोना संक्रमण दर फेरि बढेको स्वास्थ्य मन्त्रालयको ठहर। नेपालमा पछिल्लो 24 घण्टामा 2714 जनामा संक्रमण पुष्टि। र कोरोना भाइरसको उत्पत्तिबारे दोस्रो चरणको अनुसन्धान गर्ने WHO को प्रस्ताव चीनद्वारा अस्वीकार। अब समाचार विस्तारमा। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल पक्षलाई 24 घण्टे स्पष्टीकरण सोधेको भोलिपल्टै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आममाफि दिने घोषणा गरेका छन्। बिहिबार पुष्पलाल स्मृति प्रतिष्ठानले ललितपुरमा आयोजना गरेको कार्यक्रममा अध्यक्ष ओलीले बाटो बिराएकाहरूलाई पार्टीमा फर्किए आममाफि दिन सकिने बताएका हुन्। उनले नेपाल पक्षलाई सँगै मिलेर पार्टीमा काम गर्न समेत आह्वान गरेका छन्। ओलीले कसैले औँला ताक्दैमा एमाले नसिद्धिने पनि बताएका छन्। बुधबार नेता नेपाल निकट 22 सांसदलाई 24 घण्टे स्पष्टीकरण सोधेका ओलीले प्रधानमन्त्रीबाट हटेपछि बालकोट स्थित निजी निवासमा पुगेर नेता नेपाललाई गद्दार घोषणा गरेका थिए। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले पार्टीभित्रका घाउ खटिराले दुःख दिइरहेको बताएका छन्। आफूलाई जनै खटिराले दुःख दिए जस्तै पार्टीलाई विभिन्न घाउ खटिरा आएको बताएका हुन्। पार्टीमा यस्ता फोहोर हुन नदिने उनको भनाइ छ। पुष्पलालको 43औं स्मृति दिवसका अवसरमा पुष्पलाल स्मृति प्रतिष्ठान चम्पादेवीमा आयोजित कार्यक्रममा बोल्दै एमाले नेता नेपालले अब अपमान सहेर नबस्ने बताए। नेता नेपालले पार्टी अध्यक्ष केपी शर्मा ओलीप्रति लक्षित गर्दै अरूको अपमान गर्नेले आफ्नो मान सम्मान पनि कायम राख्न नसक्ने बताए। राष्ट्रिय सभामा प्रतिनिधि सभा पुनर्स्थापित गरी शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न सर्वोच्चले दिएको परमादेशको पक्ष र विपक्षमा बहस भएको छ। बिहिबारको बैठकमा सत्ता पक्षका सांसदहरूले परमादेशको बचाउ गरेका हुन् भने एमाले अध्यक्ष केपी शर्मा ओली पक्ष सांसदले विरोध जनाएका छन्। ओली पक्षका सांसदहरूले जनादेशका विरुद्ध परमादेश हाबी भएको जिकिर गर्दै सर्वोच्चले संविधानको गलत व्याख्या गरी निर्दलीयता ल्याउन खोजेको आरोप लगाए। कांग्रेस, माओवादी केन्द्र र नेकपा एमालेकै माधव कुमार नेपाल पक्ष सांसदहरूले भने सर्वोच्चको फैसलाले संविधान प्रतिनिधि सभालाई जोगाएको टिप्पणी गरे। सांसद रामनारायण बिडारीले सर्वोच्चले गरेको फैसला ऐतिहासिक भएको टिप्पणी गरे। उनले अहिलेसम्म बेलायतको नजिर नेपालमा अध्ययन भए पनि अब नेपालको नजिर बेलायतमा अध्ययन हुने ठोकुवा गरे। एमाले सांसद कोमल ओलीले भने अदालतको फैसलाले दीर्घकालसम्म नराम्रो असर पार्न सक्ने दावी गरिन्। नेपाली कांग्रेसले पार्टीको औपचारिक बैठक प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा नगर्ने भएको छ। सरकारी सम्पत्तिलाई पार्टीको काममा दुरुपयोग गरिएको भन्दै आलोचना भएपछि कांग्रेस पार्टीका बैठकहरू सरकारी कार्यालय र खर्चमा नगर्ने निर्णय भएको हो। सोही निर्णय बमोजिम शुक्रबार बिहान पार्टीका पदाधिकारी तथा पूर्व पदाधिकारीहरूको बैठक सभापति शेरबहादुर देउवाको निजी निवास बुढा नीलकण्ठमा बस्ने गरी बोलाएको कांग्रेस महामन्त्री पूर्णबहादुर खड्काले जानकारी दिए। पार्टी कार्यालय सानेपामा अनसन भइरहेकाले कांग्रेसले सभापतिको निजी निवासमा बैठक राखेको नेताहरूको भनाइ छ। ह्याकरहरूले नेपाल राष्ट्र बैंकका अधिकारीहरूलाई राष्ट्र बैंक सहित 15वटा बैंकको सिस्टम ह्याक गरेर पैसा चोर्ने धम्की दिएका छन्। इमेल मार्फत पत्र पठाएर नेपाली बैंकहरूको नामै किटेर पैसा चोर्ने धम्की दिएका हुन्। Nepal bank, Nabil bank, Kumari bank, Machhapuchhre bank लगायत विभिन्न बैंकहरूको नाम पत्रमा उल्लेख गरिएको छ। बैंकिङ प्रणाली ह्याक गरेर पैसा चोर्ने विषयलाई मजाकका रूपमा नलिन लेखिएको पत्र बैंकिङ सेक्टरमा भाइरल भइरहेको राष्ट्र बैंक स्रोतले जानकारी दिएको छ। प्रारम्भिक अनुसन्धान अनुसार रुसको डोमेन प्रयोग गरेर पत्र पठाएको पाइएको छ।
राष्ट्र बैंकले ह्याकरहरूमाथिको अनुसन्धानलाई तीव्रता दिएको छ। ह्याकरको धम्कीबाट नडराउन पनि बैंकहरूलाई राष्ट्र बैंकले अपील गरेको छ। नेपालमा पछिल्लो 24 घण्टामा थप 2714 जना कोरोना संक्रमित भेटिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 12,829 जनाको परीक्षण गर्दा उक्त संख्यामा कोरोना संक्रमण पुष्टि भएको हो। सोही अवधिमा 1288 जना संक्रमण मुक्त भएका छन् भने 24 जनाको कोरोनाका कारण मृत्यु भएको मन्त्रालयको तथ्याङ्क छ। हालसम्म 6,37,690 जना संक्रमण मुक्त भएका छन् भने 9,661 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले निषेध आदेश खुकुलो भएपछिको एक हप्ता यता कोरोना संक्रमण दर फेरि बढेको जनाएको छ। मन्त्रालयले विज्ञप्ति जारी गरी अब चुनौतीपूर्ण तेस्रो लहर सुरु हुन सक्ने भन्दै स्वास्थ्य संस्थाहरूलाई तयारी अवस्थामा रहन पनि भनेको छ। निषेध आदेश खुकुलो भएपछि लुकी छिपी वा खुल्लम खुल्ला जनस्वास्थ्यको मापदण्ड उल्लङ्घन भइरहेको भन्दै मन्त्रालयले यो अवधिमा कोरोना संक्रमण बढेको उल्लेख गरेको छ। अहिले पनि 10 जिल्लामा 500 भन्दा बढी र 26 जिल्लामा 200 भन्दा बढी सक्रिय संक्रमित रहेको भन्दै स्वास्थ्य मन्त्रालयले संक्रमणको जोखिम अझै बढिरहेको बताएको छ। लामो दूरीका सार्वजनिक यातायात सञ्चालनका लागि सहजीकरण गर्न गृह मन्त्रालयले परिपत्र गरेको छ। विश्वविद्यालय तथा लोकसेवा आयोग लगायतका निकायले परीक्षाका कार्यक्रम सार्वजनिक गरेकाले देशका विभिन्न भागबाट हुने परीक्षार्थीको आवागमनलाई ध्यानमा राखेर सवारी सञ्चालनका लागि सहजीकरण गरिदिन परिपत्र जारी गरिएको मन्त्रालयले जनाएको छ। परिपत्रमा जनस्वास्थ्यका मापदण्डको पूर्ण पालना गरी मध्यम र लामो दूरीका सार्वजनिक यातायात सञ्चालनमा सहजीकरण गर्न निर्देशन दिइएको छ। भाडा वृद्धि सहितका 7 बुँदे माग राखेर यातायात व्यवसायीहरूले काठमाडौँको चक्रपथमा सवारी साधन सहितको र्याली निकालेका छन्। व्यवसायीहरूले बिहिबार बिहान आफ्नो सार्वजनिक यातायातका साधनसहित र्याली निकालेका हुन्। सार्वजनिक यातायात केन्द्रीय महासंघ नेपालको अगुवाईमा भएको र्यालीमा बालाजु नयाँ बस पार्क लगायतका क्षेत्रबाट र्याली निकालिएको थियो। उक्त र्यालीमा करिब 4000 सवारी साधन सहभागी थिए भने रिङ रोड परिक्रमा गरेका थिए। साना ठुला सार्वजनिक गाडीहरू एकैसाथ रिङ रोडमा निस्किँदा सडक करिब ठप्प भएको थियो। उनीहरूले उपत्यकामा चल्ने सवारीमा पनि तत्काल भाडा बढाउनु पर्ने, कोभिड खोपको व्यवस्था गर्नुपर्ने, 20 वर्ष अवधि पुगेका सवारी साधनको अवधि थप गर्नुपर्ने, नवीकरण र जरिवाना छुट गर्नुपर्ने लगायतका माग राखेका छन्। चितवनमा बिहिबार मृत अवस्थामा भेटिएको शव नेपाली सेनामा कार्यरत भरत गुरुङको रहेको खुलेको छ। जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख एसपी ओम अधिकारीका अनुसार 36 वर्षे गुरुङ काठमाडौं स्थित महेन्द्र दलगण राष्ट्रिय निकुञ्ज टोखामा कार्यरत थिए। मृतकको टाउकोमा गोली लागेको देखिएको छ। घटनास्थलबाट गोलीको खोका समेत भेटिएको छ। बिहिबार गुरुङको शव चितवनको भरतपुर 17 स्थित सिमलडाँडा घोलको पानीभित्र भेटिएको थियो। उनी नेपाली सेनाको हुद्दा पदमा कार्यरत रहेको पाइएको प्रहरीले बताएको छ। नेपाल समय समाचारमा अब एउटा अन्तर्राष्ट्रिय समाचार। कोरोना भाइरसको उत्पत्तिको वास्तविकता थाहा पाउनका लागि भइरहेको अध्ययनको दोस्रो चरणको अनुसन्धानका लागि WHO ले बनाएको योजना चीनले अस्वीकार गरेको छ। चिनिया प्रयोगशालाबाट कोरोना भाइरस चुहावट भएर मानिसमा फैलिएको हुन सक्ने हाइपोथेसिस सहितको WHO को अनुसन्धान योजना चीनले अस्वीकार गरेको रोइटर्सले लेखेको छ। WHO ले प्रयोगशालाबाट चुहावट भएको हुन सक्ने सम्भावनालाई पनि खुल्ला राखेर अध्ययनको योजना बनाएको थियो। चीनको वुहान सहरमा सन् 2019 को अन्तिममा देखिएको कोरोना भाइरसको महामारी झन्डै 2 वर्षदेखि विश्वभर फैलिरहेको छ। हामी नेपाल समय समाचारको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। 24 घण्टे स्पष्टीकरण सोधेको भोलिपल्टै माधव नेपाल पक्षलाई आममाफि दिने एमाले अध्यक्ष ओलीको घोषणा। अब अपमान सहेर नबस्ने नेता नेपालको भनाई। नेपाली कांग्रेसले पार्टीको औपचारिक बैठक प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा नगर्ने, भोलिको पदाधिकारी बैठक देउबाको निजी निवास बुढा नीलकण्ठमा डाकियो। राष्ट्र बैंक सहित 15वटा बैंकको सिस्टम ह्याक गरेर पैसा चोर्ने ह्याकरहरूको धम्की। राष्ट्र बैंकले थाल्यो अनुसन्धान, नअतालिन बैंकहरूलाई ढाडस।
निषेध आदेश खुकुलो भएपछि कोरोना संक्रमण दर फेरि बढेको स्वास्थ्य मन्त्रालयको ठहर। नेपालमा पछिल्लो 24 घण्टामा 2714 जनामा संक्रमण पुष्टि। र कोरोना भाइरसको उत्पत्तिबारे दोस्रो चरणको अनुसन्धान गर्ने WHO को प्रस्ताव चीनद्वारा अस्वीकार। हौस् त, नेपाल समय समाचार अहिलेलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।